हजुर चाहिँ 11 वर्ष कोरिया बस्नुभयो।
हजुर।
कोरियाबाट फर्किसके पछाडि अहिले पोखरामा फोहोर मैला व्यवस्थापनका लागि एउटा संस्थासँग मिलेर महानगर अन्तर्गत काम गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अलिकति भनिदिनु न यो कोरिया जाने अवस्था अनि उहाँ चाहिँ के सिक्नुभयो र फर्के पछाडि फेरि यहाँ यो फोहोर मैला व्यवस्थापनमै चाहिँ किन काम गर्न मन लाग्यो?
हजुर। म चाहिँ कोरिया यो इपिएस भाषा पढेर नै पास भएर कोरिया गएको थिएँ र कोरिया गएपछि मैले चाहिँ 11 वर्ष करिब 10 वर्ष नियमित रूपमा, एक वर्ष फेरि यो कोरोनाले गर्दा थप गरेर म 11 वर्ष कोरिया बसेँ। यो अवधिमा मैले त्यहाँका प्लास्टिक कम्पनीहरू अनि फलामका कम्पनीहरू जो गाडीका पाटपूर्जाहरू बन्दछन्, यद्यपि प्लास्टिक कम्पनीमा पनि गाडीकै पाटपूर्जा बन्नेमा म चाहिँ काम गर्थेँ र त्यहाँ चाहिँ मैले यो शनिबार र आइतबार कम्पनी बिदा भएको मौकामा मैले बाहिरको काम गर्नुपर्दा मैले चाहिँ यो फोहोर व्यवस्थापनभित्र काम गर्ने मौका पाएँ र हामीले चाहिँ त्यहाँको नगरपालिकाले कसरी फोहोरको व्यवस्थापन गर्दो रहेछ भन्ने कुरा चिन्ने एउटा मौका पाइयो। त्यहाँ कुहिने फोहोरहरूलाई चाहिँ अलगै गाडी गएर कलेक्सन गर्छ भने प्लास्टिक जन्यलाई अलगै जान्छ अनि कार्टुनहरू यस्तो कागजतर्फ अलगै जान्छ र उनीहरूले चाहिँ यो मेटेरियलहरू आफूलाई नचाहिएको अब कुर्ची टेबलदेखि फ्रिज सबै सामानहरू उनीहरूले एउटा चोकमा राखिदिन्छन् र त्यो चोकमाबाट कोही मानिसहरूलाई चाहियो भने उनीहरूले उठाएर पनि लैजान्छन् र चाहिएन भने त्यही हामीले नै चाहिँ उठाएर अनि त्यसपछि त्यो ठाउँमा कलेक्सन केन्द्रमा पुर्याउने र त्यहाँबाट चाहिँ अब फेरि कागजको कागज कम्पनीमा, प्लास्टिकको प्लास्टिक कम्पनीमा, अब काठहरू यस्तो उहरू सिमेन्ट फ्याक्ट्रीमा त्यो आगो बाल्नको लागि बढी हिटबाट चाहिँ सिमेन्टहरू बनाउनु पर्दा त्यहाँ चाहिँ जान्थ्यो र त्यो अनुभव एउटा छ भने।
ए
अनि यहाँ नेपाल फर्किसकेपछि म नेपाल फर्केर पहिला त अब नेपालको परम्परा अनुसार चाहिँ घर बनाउने, घडेरी किन्ने यसैमा चाहिँ म रोमलिराखेको थिएँ। अनि मैले यो 5 नम्बर वडामा माल्यपाटन नजिक त्यहाँ माछापुच्छ्रे टोल भन्छ, त्यहाँ चाहिँ घर बनाइसकेपछि अनि म वडासँग त्यहाँको कार्यक्रम अन्तर्गत वडाले चाहिँ एउटा टोल कमिटी गठन गर्ने, आफूलाई चाहिँ केही अब सहज होस् भनेर त्यस्तो गर्दो रहेछ र त्यहाँको टोलको अध्यक्ष नै म आफू चुनिसकेर अनि वडामा आउने जाने कामहरू भयो। अनि त्यहाँ वडामा आउँदा जाँदाखेरि मैले चाहिँ यो कोइका युएनडिपीका सरहरू त्यहाँ वडामा आउनुभयो र उहाँहरूले चाहिँ हामीले चाहिँ यो दक्षिण कोरियाको यो अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले फन्डिङ गरेर युएनडिपी ले व्यवस्थापन गर्ने गरी अनि नेपाल सरकारसँग सम्झौता हुँदा उहाँहरूले पोखरा महानगरपालिका अलि जोखिम छ, त्यहाँ गएर तपाईँहरूले फोहोर व्यवस्थापन पोखरा महानगरपालिकाका 33 वडाहरूसँग मिलेर गर्नुहोस् भनेर पठाएको कारणले गर्दा उहाँ आउनुभएको रहेछ र उहाँहरूसँग सम्पर्क भएपछि अनि उहाँहरूले चाहिँ एउटा वडाबाट त्यसरी चाहिँ सहजकर्ता छान्नुभयो र त्यो सहजकर्तामा म छनौट भएको थिएँ।
जस्तो नि अब नर्मल्ली मान्छेलाई चाहिँ विदेश गएर पैसा कमाइसकेपछि होइन, त्यो पनि अझ कोरियामा बसिसकेपछि त फर्के पछाडि अब कतिको त केही पनि नगर्ने हुन्छ होइन, एक हिसाबले एक खालको पैसा जम्मा गरिसकेको हुन्छ नि त।
हजुर। हजुर।
अनि अथवा अरू नै व्यापार व्यवसाय केही गर्ने अथवा कतै लगानी गर्ने भन्ने हुन्छ। हजुरलाई चाहिँ होइन यो फोहोर मैलामै काम गर्नुपर्छ, यो व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मोटिभ चाहिँ कसरी आयो खास?
ए हजुर, त्यो सर्वप्रथम त यो चाहिँ मैले कोरियामै फोहोरहरूको वर्गीकरण गरेर चाहिँ पठाउँदाखेरि ओहो हाम्रो देशमा चाहिँ फोहोरहरू जताततै यत्रतत्र छरिएको छ, जता हिँड्दा पनि चाहिँ फोहोरहरू देख्ने गरिएको छ, यो वास्तवमा फोहोर रहेनछ। हामीले चाहिँ आवश्यकता भएर घरमा किनेर लैजाने अनि फेरि हामीलाई अनावश्यक भएर हामीले फालिने अवशेषहरू रहेछन् र यिनको सङ्कलन गरेर फेरि चाहिँ हामीले अब एउटा प्रक्रियामा पुनर्चक्रिय प्रक्रियामा लैजान सकियो भने अब त्यसले चाहिँ सहयोग पुग्छ। एकातिर वातावरणीय रूपमा चाहिँ सहयोग पुग्ने भयो, अर्कोतर्फ चाहिँ फेरि त्यहाँबाट पनि केही रोजगारीहरू पनि सिर्जना हुने भयो अनि आफ्ना टोलहरू स्वच्छ सफा हुने भयो भन्ने चाहिँ हेतुले मैले चाहिँ यो आय आर्जनको पाटोभन्दा यसले चाहिँ टोल समाजलाई चाहिँ सफा बनाउँछ र वातावरणीय मन्त्री पनि होला भन्ने सोचेर नै राखेँ।
कति त फोहोर बेचेर त्यही कति फोहोरहरूको त पैसा पनि पर्छ फेरि होइन, दिने मान्छेलाई पनि।
हजुर हजुर हजुर।
त्यही त। अनि त्यस पछाडि कसरी काम गर्न थाल्नुभयो?
त्यस पछाडि हामीले चाहिँ अब यहाँ वडा नम्बर 5 मात्रै नभइकन बाहिर पनि अब त्यस्तो फोहोरको धेरै नै चाहिँ अब अव्यवस्थित छ भने त्यहाँ चाहिँ जनचेतना फैलाउने, सर्वप्रथम त मानिसहरूलाई जनचेतना फैलाउने नै प्रमुख कुरा रहेछ।
हजुर।
अब हामीले समूहगत रूपमा अनि टोलका समितिहरूलाई अनि त्यसपछि व्यक्तिगत रूपमा अनि ठुला उद्योगी व्यापारीहरूलाई पनि अब र हस्पिटलहरू यिनीहरूलाई चाहिँ हामीले चाहिँ यो फोहोरलाई चाहिँ तपाईँहरूले वर्गीकरण गरिदिनु भयो भने कुहिने फोहोर नकुहिने फोहोर सबै एकमुष्ट मिसाइदिनु भयो भने त महानगरको गाडी लिन आउँदा पनि तपाईँहरूलाई प्रत्येक दिन आइदिए त त्यो राम्रो होला, नत्र 2-4 दिन रहने बित्तिकै गन्ध आउँछ अनि त्यसपछि चाहिँ त्यहीँ फोहोरले सङ्क्रमित हुने सम्भावना हुन्छ। यसले गर्दा हामीले चाहिँ प्लास्टिक जन्य सामानहरू, अजैविक फोहोरहरू, जसलाई चाहिँ अजैविक फोहोरहरू भनिन्छ, प्लास्टिकहरू, अब फलामहरू, धातुहरू, यो सबै अजैविकमा पर्छ। यो अजैविक फोहोरहरू जो कुहिँदैन, यो फोहोर र जैविक फोहोर जुन कुहिन्छ हाम्रो किचनबाट प्राय निस्कने फोहोर चाहिँ जैविक फोहोर हो। यो फोहोरलाई चाहिँ नमिसाइयो भने महिनौ दिन महानगरपालिकाको गाडी आएन भने पनि हामीले कुहिने फोहोरलाई चाहिँ कुनै बारीको टुक्रामा राखेर मल बनाउन सक्छौँ। अनि डस्टबिन बिनहरूमा बिनको प्रयोगको माध्यमबाट कौसी खेती अनि ढलान खेतीमा चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो मल त्यहाँबाट प्राङ्गारिक मल बनाएर भनेदेखि अब त्यो महानगरपालिकाको गाडी आउनै परेन। अनि प्लास्टिक जन्य सामानहरू त महिनौ दिन रह्यो भने पनि हामीलाई चाहिँ गन्ध आउँदैन, त्यो चाहिँ त सुक्खा चिज हो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ रिसाइक्लिङ गर्ने कम्पनीहरू जसलाई पुनर्चक्रिय प्रणालीमा लैजान्छन्, पुनः त्यसलाई पगालेर झोल बनाएर फेरि चाहिँ डाईहरूमा राखेर चाहिँ आकार दिएर विभिन्न सामानहरू बनाउँछन्, ती कम्पनीहरूलाई दिन सकियो भने तिनीहरूले चाहिँ प्रयोग गर्छन् र हाम्रो चाहिँ वरिपरि फोहोर त्यति हुँदैन भन्ने हिसाबले मैले चाहिँ त्यसमा काम गर्ने र जनचेतना फैलाउने गरेको छु। यसले गर्दाखेरि एउटा वातावरण स्वच्छ हुने अनि सङ्क्रमित नहुने अनि ल्यान्डफिल्डमा चाहिँ समस्या पनि, ल्यान्डफिल्डको समस्या छ नि हाम्रो देशमा त धेरै ठुलो समस्या छ।
हजुर, हो।
अब यो चाहिँ तालिमको क्रममा मैले चाहिँ यो काठमाडौँ महानगरपालिकाको बञ्चरे डाँडा को भिडियोहरू, त्यस्तो भिडियोहरू हेर्दाखेरि मलाई आँसु नै आएको थियो। त्यहाँ चाहिँ अब काठमाडौँ महानगरपालिकाको पुरै फोहोरहरू लगेर फालिदिने अनि त्यहाँ वरिपरिका मानिसहरूलाई पनि बस्नै नसक्ने स्थिति, उनीहरूको स्वास्थ्य समस्यादेखि लिएर धेरै चाहिँ अब पशु पक्षीहरू पनि त्यहाँ चाहिँ त्यो दुर्गन्धमा जाने कारणले गर्दा त्यो समस्या भिडियो मार्फत देखेको थिएँ। र चाहिँ हाम्रो पोखरा महानगरपालिकामा पनि भएको चाहिँ 32 नम्बर वडाको ल्यान्डफिल साइट पनि अब चाहिँ भरिँदैछ त्यहाँ। र त्यहाँबाट चाहिँ फेरि अर्को ल्यान्डफिल साइट खोज्दाखेरि महानगरपालिकाले पाइराखेको छैन। अब मानिसहरूले ल्यान्डफिल साइट दिँदाखेरि यहाँ कुहिने नकुहिने फोहोर आएर दुर्गन्धित भएर हामीलाई बस्न खान हुँदैन भन्ने चाहिँ एउटा त्यस्तो देखिरहेका छन् दुर्दशाहरू। त्यसले गर्दा उहाँहरूले पनि नदिने। अनि यो हामीले चाहिँ वर्गीकरण गरियो भने ल्यान्डफिल साइटसम्म यो फोहोरै जान नपर्ने, कुहिने फोहोर पनि त्यहीँ मल हुने, अब नकुहिने फोहोरहरू कम्पनीतर्फ जाने हुँदाखेरि त ल्यान्डफिल साइटको त्यस्तो ठुलो आवश्यकता परेन। हामीलाई ल्यान्डफिल साइटको आवश्यकता कस्तो अवस्थामा पऱ्यो भने अब डाइपरहरू, सेनिटरी प्याडहरू जो चाहिँ पुनर्चक्रिय प्रणालीमा लान सकिँदैन ती चाहिँ अलि दुर्गन्धित पनि हुन्छन् ती चिजहरू, र त्यसले गर्दा ती चिजहरूलाई र अनि त्यसपछि हस्पिटलबाट निस्कने केही प्रयोग गर्न नसकिने, पुनर्चक्रिय प्रणालीमा लान नसकिने फोहोरहरूलाई मात्रै व्यवस्थापन गर्नको लागि ल्यान्डफिल साइट चाहिन्छ। अब त्यसमा फुटेका सिसाहरू पनि अहिले चाहिँ कुनै कम्पनीले लान्छ, अब हामीले पठाउने कम्पनी भनेको अब ग्रिन रोड भन्ने कम्पनी छ। त्यो कम्पनीले हाम्रा चाहिँ वार्ड नम्बर 5 का हामीले लगभग 50-60 किलो त्यो टोलमा भयो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ फोन गर्छौँ, उहाँहरू चाहिँ आइदिनुहुन्छ। अनि उहाँहरूले जोखेर अब सबै मिक्स रहेछ भने उहाँहरूले चाहिँ 5 देखि 10 भन्दा दिन सक्नुहुन्न। तर हामीले अलग अलग वर्गीकरण त अघि नै मैले चाहिँ 7 प्रकारका प्लास्टिक भनेर एकचोटि कोड गरेको थिएँ। त्यो 7 प्रकारका प्लास्टिकहरू छुट्याउन सकियो भने त ती 7 प्रकारका प्लास्टिकका अलग अलग भाउ छन्। हामीले छुट्याउन नसकेको खण्डमा फेरि हामीले 10 रुपियाँसम्ममा हामीले चाहिँ त्यो ग्रिन रोड कम्पनीलाई चाहिँ पठाउने गरेका छौँ। र उहाँहरूले लगेर उहाँहरूले पनि चाहिँ अब फेरि वर्गीकरण गरेर कुनै कोही कम्पनी हिमालयन, अघि नै मैले भनेको थिएँ, हिमालयन कम्पनीमा प्लास्टिक कम्पनीमा चाहिँ बोतल जन्यहरू लैजानुहुन्छ। अरू यो रोड बनाउनेमा पनि उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो रोडमा गिटीहरूमा उहाँहरूले त्यो पगालेर गिटीहरूमा मिसायो भने त्यो गिटी जुन चर्केको प्वाल हुन्छ त्यहाँभित्र त्यो गएर टालिन्छ र त्यो रोड चाहिँ अझ दीर्घकालीन रूपमा खप्ने हुन्छ।
ए
र अहिले इँटा पनि निस्कने गरेको छ यो त्यो कम्पनी मार्फत। त्यो कम्पनीसँग चाहिँ म अब हामी चाहिँ पारिश्रमिक लिने टच भइएको होइन कि हामीले चाहिँ हाम्रो फोहोर चाहिँलाई व्यवस्थापन गर्नेको लागि उहाँहरूलाई बोलाउने र उहाँहरूसँग उहाँहरूले दिएको पैसा हामीले कोही एकमुष्ट टोलमा राख्छौँ, कोही अब होइन अलि धेरै फोहोर बनाउनेहरूले हामीलाई चाहिन्छ भन्नुहुन्छ भने फेरि हामीले उहाँहरूलाई पनि दिन्छौँ।
प्लास्टिकबाट।
त्यसरी चाहिँ हामीले सुरुवात गरेका छौँ। यो सुरुवात गर्ने प्रेरणा भनेको कोरियादेखि र यहाँ पनि चाहिँ एउटा टोलको अध्यक्ष भइसकेपछि वडाले पनि विभिन्न कार्यक्रममा बोलाउँदा अनि त्यसबाट म टच हुन पुगेको थिएँ।
यो त हजुरले अगाडि भने जस्तो घरबाटै फोहोरको वर्गीकरण गरिदिने हो भने त होइन, अब ल्यान्डफिल साइटकै कतिपय अवस्थामा आवश्यकतै हुँदैन होइन।
हजुर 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 हजुर
त्यो गरिदिए पछाडि आखिर ल्यान्डफिल साइट फेरि भएन भने त कहिलेकाहीँ समस्या पनि देखिरहेको हुन्छ नि त।
हजुर
ल्यान्डफिल साइटमा चाहिँ फोहोर फाल्न नदिएर फोहोरै उठेन होइन, आखिर समस्या भनेको पब्लिकलाई नै हुने हो होइन, यदि फोहोर फाल्न पाइएन भने।
हजुर हजुर हजुर
यो घरमै सानो अब झट्ट भन्दा चाहिँ कति सानो सामान्य जस्तो देखिन्छ, नगरपालिकाले उठाइदियो हुने हो भने जस्तो हुन्छ पब्लिकलाई पनि होइन।
हजुर हजुर हजुर
नत्र भने त्यो सानो कुरामा ध्यान दिएर घरमै फोहोर छुट्याइदियो भने त सजिलो पनि हुने भयो, बिक्री पनि हुने भयो, कति घरमै काम लाग्ने भयो होइन।
हजुर हजुर
ल्यान्डफिल साइटको पनि भोलि समस्या हुने भएन होइन।
हजुर
कतिको सजिलो गाह्रो हुँदो रहेछ यो काम गर्दाखेरि चाहिँ? हजुरहरूले जसरी अब पक्कै पनि भन्नुहुन्छ नि होइन, फोहोर कुहिने नकुहिने यसरी छुट्याइदिनुहोस्, यसरी राख्नुहोस् भन्दा यो कार्यान्वयनमा चाहिँ कतिको सजिलो हुँदो रहेछ, कतिको मान्दो रहेछन् मान्छेहरू?
हजुर हजुर यो कार्यान्वयनमा ल्याउन एकदमै जटिल पनि देखिएको छ। अब कतिपय यो आफ्नै घर भएको
कतिलाई त हुन्छ नि महानगरको काम हो, जेसै गरोस् हामीलाई मतलब हुँदैन भन्ने टाइपको।
हजुर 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 त्यो महानगरको काम हो। महानगरले पैसा लिन्छ, प्रत्येक घरबाट चाहिँ त्यो घर कति तल्लाको छ भनेर पनि गनेरै पनि उसले चाहिँ यहाँ यति मान्छे बस्छन्, तपाईँहरूको यो 3-4 तलाको घरको त 200-300 महिनाको नभइकन हुँदैन भन्छ, एक तला देख्यो भने चाहिँ 100-150 लिन्छ। यसरी चाहिँ उनीहरूले चाहिँ फोहोरको पैसा लगिरहेका छन्। अनि जनताहरूले चाहिँ के भनिरहेका छन् भने महानगरले फोहोरको पैसा उठाएर लान्छ अनि तपाईँहरू फेरि वर्गीकरण भन्नुहुन्छ, यो चाहिँ मिलेन भन्ने कुरा नि गर्नुहुन्छ। अनि हामीले चाहिँ अहिले महानगरलाई चाहिँ के भयो प्रस्ताव बनाएका छौँ भने मैले वडामा पनि वडा अध्यक्ष जनप्रतिनिधिलाई राखेर भनेको थिएँ 2-3 दिन अगाडि पनि गएर भेटेर उहाँहरूले अब हामी त्यसो भए कार्यपालिकाको बैठकसम्म हामी लान्छौँ, यो चाहिँ अब महानगरपालिकाको गाडी नै हाम्रो क्षेत्रमा आउनु पर्दैन भन्ने कुरा त अब त्यो भन्न सकिँदैन, आउनु पर्यो। तर जुन ठाउँमा यो कोइका युएनडिपीबाट सहयोग भएर कुहिने नकुहिने फोहोर छुट्याउनुको लागि डस्टबिन र फेरि प्लास्टिक जन्नेको लागि पनि अर्को बिन चाहिँ जुन प्राप्त गर्नुभएको छ, ती टोलहरूमा तपाईँहरूले धेरै पैसाहरू नउठाइदिनुहोस्, त्यहाँ चाहिँ सहुलियत दिनुहोस्। त्यो सहुलियत भयो भने उहाँहरूले फेरि हामीलाई यो सहुलियत छ नि त राज्यबाट भनेर चाहिँ उहाँहरूले पनि उ गर्नुहुन्छ। क्रमशः हामीले चाहिँ अरू घरहरूमा पनि लागू गर्दै जान्छौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो यदि त्यो भयो भने जनताहरूले पनि हाम्रो फोहोरको व्यवस्थापन हामीले गरेका छौँ, हामीले चाहिँ अब महिना 2 महिनामा मात्रै अब त्यही फुटेका सिसा जन्ने जसलाई अलि खतरनाक फोहोर पनि भनिन्छ, ती अब ब्याट्रीहरू, म्याद सिद्धिएको ब्याट्रीहरू, अब इलेक्ट्रिक सामान पनि बिग्रेर थन्कियो छ भने त्यो पनि त्यहीँ खतरनाकभित्रै पर्न जान्छ र ती चिजहरूलाई मात्रै व्यवस्थापन गर्नको निम्ति महानगरलाई बोलाउनु पर्दा थोरै पैसा दिए नि हुने स्थिति छ। यद्यपि ती चिजहरूबाट पनि कतिपय चिजहरूबाट अब निकाल्न सकिन्छ। जस्तो अब एउटा टिभी बिग्रियो, अब पुरानो मोडलको टिभी प्रयोग गरिछ, अहिले चाहिँ फ्ल्याट सिस्टमको आयो, उनीहरूको थन्किएको छ, त्यो चाहिँ पठाइयो भने त त्योबाट त धेरै पाटपूर्जाहरू अनि त्यहाँ बाहिरी कभर पनि प्लास्टिकको हुन्छ, त्यहाँबाट निकाल्न सक्यो, त्यो चाहिँ पनि अब ल्यान्डफिल साइडमा लैजानु परेन। यसरी चाहिँ अब फोहोर घट्ने क्रम छ, तर पैसा घटिरहेको छैन भन्ने कुराहरू एकातर्फ गर्नुहुन्छ भने अर्कोतर्फ चाहिँ अब आफ्नै घर हुनेहरूलाई त त्यो यो समस्या उ भयो, तर घरमा बालमा बस्ने मानिसहरूलाई फेरि अब उहाँहरू चाहिँ प्राय अफिसमा काम गर्ने हुनुहुन्छ नि त, बालमा कि व्यापारी हुनुहुन्छ, उहाँहरूलाई टाइम हुँदैन, अनि उहाँहरूले वर्गीकरण गर्नलाई त्यति चाहिँ नपाउनु हुँदो रहेछ। अनि मैले चाहिँ एक दुईवटा घरमा घरको घरबेटीहरूले अब उहाँहरूले यहाँ प्लास्टिक राखिदिने भनेको सबै चिज राखिदिनु भएको छ भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ यो कसेर लाएको यो उठाएको चाहिँ अन्तै उ गर्ने व्यवस्थापन गर्ने भन्नुहोस्, तर प्लास्टिक कार्टुन यिनीहरू चाहिँ तपाईँहरूले यहाँ भेला पार्दा पार्ने भन्नुहोस्। अनि यो चाहिँ अलिकति अब मासु प्याक गरेर ल्याएको प्लास्टिक रहेछ भने अब गन्ध आउन सक्छ, त्यसलाई चाहिँ एकचोटि पखालेर दुध लिएर आएको चाहिँ अब पनि त्यो दुध पखालेर मात्रै राख्ने भन्नुहोस्। अनि महिनौ गाडी आएन भने पनि तपाईँहरूलाई चाहिँ गन्ध आउँदैन, त्यसरी सिकाइरहेको छु।
अब जहाँ पनि हजुरले हेर्नुभयो भने जति विकसित भनेको देश होस्, सहर होस् होइन, सबैभन्दा पहिला त्यहाँ हेर्ने त्यसलाई राम्रो छ भनेर हेर्ने चाहिँ पहिलो मापदण्ड भनेकै सरसफाइ त हो नि।
हजुर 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 हो
कतिको सफा छ भन्ने कुराले त कति राम्रो छ भन्ने कुरा देखाउने हो होइन। अब कुरो सुन्दा र भन्दाखेरि कस्तो सामान्य जस्तो लाग्छ फोहोर व्यवस्थापन, तर जबसम्म पब्लिकको लेभलबाटै यो सरसफाइ भएन भने राज्यले जति गरे पनि हुँदैन यो होइन।
हजुर हजुर
अनि त्यो जुन प्लास्टिक जन्ने अरू अरू जुन छुट्याएर राखिदिनु भएको फोहोर हुन्छ नि, कति त त्यो कुहिने त घरमै युज गर्नुहुन्छ होला उहाँहरूले होइन।
हजुर हजुर
अनि त्यो अर्कोको चाहिँ त्यो प्लास्टिक जन्ने बोतलहरू यस्तोको चाहिँ के गर्नुहुन्छ हजुरहरूले? लिए पछाडि पैसा दिनुहुन्छ?
हजुर हामीले चाहिँ प्रति किलो 5 देखि त्यहाँ 10 रुपियाँ तोकिएको छ। त्यो घर उहाँहरूले चाहिँ त्यही प्रति किलो 5 रुपियाँदेखि 10 रुपियाँ उहाँहरूले अब अलिकति बोतलहरू मात्रै धेरै छ भने 10 रुपियाँ नि पाउने गर्नुभयो।
ए हजुर।
त्यो चाहिँ ग्रिन रोड कम्पनीले चाहिँ दिन्छ र मैले चाहिँ त्यसको माध्यमको रूपमा मैले चाहिँ सहजीकरण गर्ने, अब फोन गरेर बोलाउने, अनि त्यसपछि चाहिँ त्यहाँ फेरि उहाँहरू घर घरै पस्नुहुन्न, उहाँहरू चाहिँ एउटा चोकमा जम्मा गरिदिनुहोस्, किन भन्दा हामीलाई घर घरै पस्दाखेरि अब समयको अभाव, कर्मचारीहरू पनि थोरै छन्, त्यसले गर्दा हामी चाहिँ उहाँहरूसँग इलेक्ट्रिक गाडी छ एउटा, त्यो गाडी लिएर आउनुहुन्छ। अब त्यो भ्यानमा चाहिँ 100 किलो अराउन्ड लान सक्छ। त्यसले चाहिँ हामीले चाहिँ बोलाएपछि त्यो एक ठाउँमा एउटा चोकमा भेला पारिदिने गर्छौँ र उहाँहरूले चाहिँ त्यो लैजाने गर्नुहुन्छ। त्यसरी नै चाहिँ प्रक्रिया त्यसरी चलिरहेछ भनेदेखि हामीले चाहिँ त्यहाँ मिसाउन भने प्लास्टिक र कागज बाहेक अरू मिसाउन दिएको छैन। कम्पोस्ट मलको लागि कतिपय ठाउँमा मैले कस्तो पनि सिकाएको छु भने अब एउटा चाहिँ त्यो ग्यास, बायोग्यास छ उहाँहरूको घरमा, अनि गोबर ग्यास पनि भनिन्छ जसलाई, त्यसमा चाहिँ अब कुहिने चिजहरू धेरै ठुलो घर छ, एउटा त्यो ड्रममा त सधैँ कुहिने फोहोर फाल्दा कुहिँदैन, भरिहाल्छ। तपाईँहरूले चाहिँ उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई पक्कै पनि त्यो कुहिने फोहोर चाहिन्छ त्यो बायोग्यासको लागि।
भनेर चाहिँ मैले भन्दा तपाईँले कुरा गरिदिनुहोस् न, तपाईँ चाहिँ एउटा चाहिँ कुरा गर्न यो जान्नुहुन्छ, हामीले चाहिँ फेरि तपाईँहरूको फोहोर हामीले चाहिँ ल्याइदिने भन्ने होला भनेर मैले चाहिँ एकजनासँग त्यसरी कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ ठिक छ, मलाई चाहिँ प्लास्टिक कागज मिसाएर ल्याउन पाउनुहुन्न, किचनको फोहोर जति पनि लिएर आएर अनि त्यहाँबाट यहाँ फाल्दा किचनमा उग्रेको भात दाल, अब चाहिँ काटकुट गर्दा निस्केका चाहिँ अब तरकारी बनाउँदा निस्केका फलफुलका अब बोक्राहरू यिनीहरू सबै ल्याएर फाल्दा हुन्छ भनेर उहाँले भनेपछि मैले चाहिँ करिब त्यहाँको 30-40 घरको त्यो कुहिने फोहोरको लागि चाहिँ भाडामा बस्ने होस् या चाहिँ उसमा होस्, एउटा उहाँहरूले डस्टबिन पाएर पनि डस्टबिनमा हाल्दा तपाईँलाई धेरै हुन्छ भने त्यहाँ लगेर हाल्नुहोस् है भनेर पनि सिकाउने गरेको छु र त्यो प्रयोगमा आइसकेको छ। अब अरू चाहिँ हाम्रो वार्ड नम्बर 5 मा पनि हामी सबै यो जनसङ्ख्या सबै घरमा पुग्न सकिरहेका छैनौँ, हामी पुग्ने कोसिसमा छौँ र हामीले चाहिँ एउटा सङ्कलन केन्द्र छुट्टै एक ठाउँमा बनाउनु पर्छ कि उहाँहरू अब पनि आउन धेरै घर घरै आउन चाहिँ अब गाह्रो मान्नुहुन्छ, अब भित्ता भित्तातिर जान पनि गाह्रो मान्नुहुन्छ। एक ठाउँमा सङ्कलन केन्द्र बनाउँ कि एउटा चाहिँ भन्ने सोच पनि हामीले चाहिँ बनाइरहेका छौँ। तर यसमा चाहिँ अब चुनौती पनि छ। अब त्यहाँ सङ्कलन केन्द्र बनाउँदा त अलि चाक्लो जमिन भाडामा लिनु पर्यो, अनि त्यसमा चाहिँ अफिसहरू यताउति अब बनाउनु पर्यो, अनि त्यहाँ कर्मचारी नि राख्नु पर्यो। त्यो चाहिँ अब त्यो यसको लागि हामीले चाहिँ वडासँग पनि कुरा गरिसकेका छौँ। अब वडाले तपाईँहरूले पनि हेर्नुहोस्, हामी पनि यो तपाईँहरूले राम्रो प्रस्ताव ल्याउनु भयो। अब हामी एक्लै एउटाले व्यावसायिक तरिकाले मात्रै जहाँ नभइकन हामीले चाहिँ सामुदायिक तरिकाले चाहिँ जाने, सबैको भलो हुने तरिकाले सामुदायिक रूपमा सोच बनाउने र अनि त्यसपछि चाहिँ यो फोहोर पनि व्यवस्थापन गर्ने। अनि यो युएनडिपी अन्तर्गतको कोइका युएनडिपीले पनि हामीलाई चाहिँ अब तपाईँहरूलाई ट्रेनिङ दिएर हामीले चाहिँ तयार गरेर अब तपाईँ चाहिँ अलिक सक्रिय नै काम गरिराख्नु भएको छ, अब तपाईँले चाहिँ यस्तो गर्नुहोस् भनेर चाहिँ पनि सुझाव दिनुभएको छ। हामी चाहिँ तपाईँहरूलाई भोलि चाहिँ अब मेसिनहरू आवश्यकता पऱ्यो भने हामीले पुरै त होइन, हामीले केही अब 50% अनुदान हामीले दिन सक्छौँ है, तपाईँहरूले त्यस्तो प्रपोजल ल्याउनु भयो भने भनेर पनि चाहिँ अब भन्नुभएको छ। अनि हामीले अब महानगर, वडा, यो कोइका अनि हामी स्थानीय रूपमा चाहिँ यहाँका टोल विकास संस्थाहरू अब मिलेरै नै एक ठाउँमा चाहिँ त्यस्तो गर्ने हो कि भन्ने एउटा प्रपोजल पनि तयार भइरहेको छ। अब त्यसलाई चाहिँ कत्तिको कार्यान्वयन गर्न सकिन्छ अब त्यो हेर्न बाँकी नै छ।
यो त एउटा वडा पालिका अथवा कुनै सरकारी गैर सरकारी संस्थासँग मात्रै भन्दा पनि देशैभरि सबै स्थानीय तहहरूले यसरी गर्ने र नागरिक भनौँ न पब्लिकले पनि गर्ने भने त यो फोहोर व्यवस्थापनमा त धेरै सजिलो अनि खर्च पनि कम हुन्थ्यो होला है राज्यको।
हजुर हजुर हजुर, मैले चाहिँ यो हजुरले एकदम महत्त्वपूर्ण सवाल उठाउनुभयो। यो पक्कै पनि राज्यले यसरी, राज्यका सबै निकायहरूले यसरी सोचिदिने हो भने यो चाहिँ फोहोर व्यवस्थापनमा हाम्रो देश धेरै अगाडि जान्थ्यो। मैले यहाँ सरसर्ती यो पोखरा बागलुङ हाइवेको वरिपरि हेरेँ, त्यहाँ केही कबाडहरू केन्द्रहरू पनि रहेछन्। अनि उनीहरूलाई चाहिँ मैले सोधेँ, तपाईँहरूले यो फलाम टिना अनि त्यसपछि कुर्ची, फाटेका कुर्चीहरू, प्लास्टिक अलि चाहिँ ठुलो भयो, अलि वेट आउने जस्तो त उठाउनुहुन्छ, मैले देखिरहेको छु, साइकलमा पनि लिएर आएर तपाईँहरूको कबाडमा बुझाउनुहुन्छ, तर चाहिँ प्लास्टिकहरू कार्टुन पनि बाक्लो बाक्लो उहाँहरूले उठाएको देखेको छु, तर प्लास्टिकहरू तपाईँहरूले किन चाहिँ उठाउनुहुन्न भनेर मैले सोधेको थिएँ। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दा प्लास्टिकहरूले धेरै जग्गा पनि लिन्छ अनि प्लास्टिकमा धेरै पैसा पनि ठुलो भोल्युम तयार गरेपछि मात्रै पैसा आउने हो, अनि हाम्रो चाहिँ एउटा अब ज्याला पनि उठ्दैन। त्यस कारणले गर्दा हामीले फलामजन्य धातुजन्यहरू यस्तो मात्रै उठाउँदै हिँड्छौँ भनेर चाहिँ भन्ने गर्नुभएको छ। अब तिनीहरूलाई पनि व्यवस्थित गर्ने र अनि त्यसपछि हामीले चाहिँ यो रोजगारीको साना साना रोजगारीहरू यहाँ पनि भित्र पनि रहेछन्, जसलाई हरित रोजगार भनेर अब यो GCRU green job creation through recycling and अपसाइक्लिङले चाहिँ हरित रोजगार भनेर चाहिँ पनि कार्यक्रम अब ल्याएको छ। अब त्यो हरित रोजगार अन्तर्गत साना साना व्यवसायहरू बनाउने अनि तिनीहरूले केही आय आर्जन गरून्। अब तिनीहरूको समयहरू अहिले कस्तो छ भन्दाखेरि चिया पसलमा गफबाट बितिरहेको छ। अब त्यो गफलाई चाहिँ हटाएर उहाँहरू कौसीमा ढलानमा जाने।
त्यहाँ चाहिँ केही बोट बिरुवाहरू लगाउने, त्यहाँ पानी हाल्दा त्यहाँको प्रकृति, त्यहाँको हरियालीसँग खेल्दा पनि आनन्द आउने भयो। अब ठुलै आम्दानी त नहोला, तर पनि फेरि चाहिँ त्यहाँ चिया पसलमा गफ गरेर भुल्नुको सट्टा त आफ्नो कौशी खेती, ढलान खेतीहरूमा भए पनि अरू धेरै बारी छैन भने पनि भनेर उहाँहरूले चाहिँ हरित रोजगार अन्तर्गत कार्यक्रम पनि ल्याउँदै हुनुहुन्छ। त्यसमा पनि हामीले जनताहरूलाई जोड्ने प्रक्रियामा छौँ। अब त्यसको लागि पनि उहाँहरूले फेरि यो 5 नम्बर वडाको निम्ति र वरिपरि अरू वडामा पनि मलाई नै चाहिँ अब खटाउनुहुन्छ, मलाई चाहिँ भनिसक्नु भएको छ। अब त्यसमा पनि म लाग्ने सोचाइ बनाइरहेको छु।
त्यही त है, मैले अघि पनि भने कम्तीमा राज्यले अन्त पनि स्थानीय तहहरूले अब धेरै ठाउँमा चाहिँ अलि ठुलो ठुलो सहरहरूको चाहिँ के देखिन्छ भने ल्यान्डफिल साइटकै समस्या छ जहाँ पनि।
हजुर
त्यहाँ समस्या किन छ भन्दा अब फोहोर त्यही मिक्स नै हो होइन, कुहिने नकुहिने एकै ठाउँ मिसाएर फालिदिएपछि दुर्गन्ध पनि त्यसरी नै बढ्ने हो, त्यो समस्या छ।
हजुर हजुर
यसरी नै ठाउँ ठाउँमा भनौँ न एउटा संस्थाहरू समूहहरू बनाएर यसरी नै फोहोर कुहिने नकुहिने अब भनिराखेको त सुनिन्छ छुट्याएर राख्नुहोस् भनेर, तर अब त्यो कार्यान्वयन भइरहेको छैन नि त, किनभने फलोअप हुँदैन होइन।
हजुर हजुर हजुर
त्यो गर्ने सबै पालिकाहरूले देशैभरि त्यो गर्ने भने त ल्यान्डफिल साइटको पनि त्यो धेरै समस्या हुँदैन नि त होइन।
हजुर हो
फेरि अब त्यो कम्पोस्ट मल बनाएर एउटा कौसीमा खेती गर्न सकिन्छ भन्ने चाहिँ भनौँ न थाहा त छ, तर कार्यान्वयन भएको छैन नि त। राज्यले अथवा सरकारले अलिकति इनिसिएसन लिइदिने भने त हुन्छ, कार्यान्वयन गर्न सकिन्छ नि त होइन। पहिला त सरकारले भन्नु पर्यो, नेतृत्व गर्ने मान्छेले वडादेखिबाट माथिसम्मै, होइन र?
हजुर हजुर निश्चय पनि सरकारी लेभलबाट यो फोहोर मैला व्यवस्थापनमा साना साना उद्यमीहरू उत्पादन गरेर उनीहरूलाई केही प्रोत्साहन गरेर अहिले अब सपना मानिसहरूले त धेरै ठुलो देख्नु पनि पर्छ, देखिरहेका पनि छन्। अब तर यो क्षेत्रमा नै काम गर्छु भनेर चाहिँ जसरी मानिसहरू आइरहेका छन् ती मानिसहरूलाई प्रोत्साहन गर्ने हो भने उनीहरूले रोजगारी पनि पाउने, अनि त्यसपछि सहर पनि सफा हुने र दुर्गन्ध सहर सफा हुनु भनेको त दुर्गन्ध रहित हुनु नै हो। अनि हाम्रो त्यसमा पनि हाम्रो पोखरा चाहिँ पर्यटकीय नगरी हो, पर्यटकीय राजधानी घोषणा भएको सहर पनि हो। अब यसलाई सफा स्वच्छ राख्नु भनेको हामी अब कर्तव्य, नागरिकहरूको पनि कर्तव्य अनि सरकारी निकायहरूको त झनै ठुलो चाहिँ कर्तव्य हुन आउँछ। र चाहिँ यसै मार्फत म चाहिँ जनप्रतिनिधिहरूलाई पनि के भन्न चाहन्छु भने अब प्रत्येक ठाउँमा म बजेट हेर्ने गरेको छु अहिले, अथवा कहीँ ज्ञापन पत्र बुझाउँदा पनि मैले हेर्ने गरेको छु, त्यहाँ चाहिँ फोहोर व्यवस्थापनसँगको माग कसैले राख्दैन। अनि वडाले महानगरपालिकाले नि बजेटिङै गर्दैन। यो चाहिँ फोहोर व्यवस्थापनलाई उहाँहरूले के सोच्नुहुन्छ भने एउटा कुनै मानिसलाई ठेक्का दिने अनि उसले चाहिँ घर घरबाट चाहिँ पैसा उठाउने अनि त्यो ल्यान्डफिल साइडमा लगेर फ्याँकिदिने, अनि त्यो ल्यान्डफिल साइडमा कुनै पनि मानिसहरू उद्योगी छन् भने उनीहरूले नै गएर सङ्कलन गरेर त्यहाँबाट लैजाउन् भन्ने किसिमको मानसिकता छ। अनि हाम्रा उद्योगीहरूले चाहिँ त्यहाँ सङ्कलन गर्दा त उहाँहरूलाई चाहिँ महँगो पर्न जान्छ। अनि उहाँहरूले कच्चा पदार्थ के गर्नुहुन्छ भन्दा भारत, चाइना, अब छिमेकी मुलुकहरूसँग उहाँहरूले कच्चा पदार्थ ल्याउनु परिराखेको छ। तर यहाँको फोहोर जसलाई मैले चाहिँ यो फोहोरकै रूपमा त अहिले भन्न चाहन्न, यसलाई चाहिँ अवशेष भन्न चाहन्छु म। हामीले प्रयोगपछि मिल्काइएका अवशेषहरू हामीले चाहिँ एउटा पानी किन्छौँ, नर्मल्ली 20 रुपियाँमा किन्छौँ, कतिपय ठाउँमा 25-30 पनि होला, अब त आफ्नो व्यापार अनुसार होला। तर 20 रुपियाँमा किनेको बोतलमा हामीले 10 रुपियाँको लागत बोतललाई तिरिरहेका छौँ, पानीलाई 10 रुपियाँ तिरिरहेका छौँ भने त्यो लागतलाई 10 रुपियाँ तिरेका छौँ भने त्यो पनि पैसा हो। त्यो 10 रुपियाँलाई हामीले फेरि पैसा नभइकन हामीले फ्याँकिदिन्छौँ र त्यसलाई फोहोरमा परिणत गराइदिन्छौँ। त्यस कारणले गर्दा मैले चाहिँ त्यसलाई चाहिँ अवशेष अथवा कच्चा पदार्थ भनेर पुनर्परिभाषित गर्न चाहिरहेको छु।
हजुर जस्तै कति विदेश गएर आउने यङ साथीहरू, युथहरू छन् अहिले होइन, अब गइरह हुनुहुन्छ, आइरह हुनुहुन्छ होइन।
हजुर
हाम्रो सानो कन्ट्रिब्युसनले गर्दै, हाम्रो सानो योगदानले पनि त हाम्रो टोल, नगर, देश सबैको सानो सानो योगदानले राम्रो हुने त हो नि होइन।
हजुर
कस्तो लाग्छ हजुरलाई, के भन्नुहुन्छ युथहरूलाई जो विदेश जानुहुन्छ फर्किनुहुन्छ होइन? किनभने विदेश भने हाम्रोभन्दा सम्पन्न मुलुकमा गइन्छ, जस्तै रोजगारीको लागि जाने त हो नि, अनि त्यहाँबाट त धेरै कुरा सिक्न सकिन्छ नि, तर कतिले त्यो कुरा नेपाल आएपछि लागू गर्दैनन् नि त।
म हजुर हजुर, म युथहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो देशमा अहिले पछिल्लो पिरियडमा यो शैक्षिक क्षेत्रमा एकदमै ठुलै क्रान्ति भएको जस्तो मलाई अनुभव भएको छ। यस अर्थमा कि अहिले हाम्रो नेपाली युवाहरू विदेशको अब America, Canada, Australia, Japan, Korea विकसित मुलुकहरूमा पनि उहाँहरूले गएर प्रतिस्पर्धा गरेर उहाँ समेत नाम निकालेको हामीले पाउँछौँ। त्यसले गर्दा यो शैक्षिक क्षेत्रमा एउटा क्रान्ति भयो, तर त्यो क्रान्ति चाहिँ हामीले नेपाली भाषामा गर्न सकेनौँ। नेपाली भाषाभन्दा हामीले चाहिँ अङ्ग्रेजी भाषामा शिक्षा दियौँ। त्यो शिक्षाले गर्दा उहाँहरूले चाहिँ यहाँ लोकसेवा आयोगमा नाम निकाल्नको सट्टा अब अङ्ग्रेजीमा दिनु पर्यो, नेपाली कम आउँछ, जसले गर्दा उहाँहरू विदेश जानुभयो। विदेश गएपछि म के भन्छु भन्दा विदेश जानुपर्छ, म पनि गएर आएको कारणले गर्दा मैले विदेश मानिसहरू गए भनेर चाहिँ अनौठो मान्दिनँ। विदेश जानको आफ्ना बाध्यता व्यवस्था पनि होलान्, अब छन् पनि, तर विदेशमा गएर केही आय आर्जनहरू गरेर हामीले चाहिँ नेपालमै फर्किनुपर्छ र उहाँ सिकेको सिपलाई पनि यहाँ प्रयोग गर्नुपर्छ र विदेशमा बढीभन्दा बढी पैसालाई बचत गर्ने र उहाँ हामीले चाहिँ जसरी विदेशमा जाँदाखेरि एउटा कुनै चक्लेट खायौँ भने नि हामीले खोललाई चाहिँ गोजीमा हालेर डस्टबिनमा फ्याँक्ने जुन सिकेर आएका छौँ। अब बाटो पनि त्यो बाटो काट्ने भन्दा अन्तरबाट चाहिँ हामीले नकाट्ने जुन सिकेर आएका छौँ। अब बसमा चढ्दा ट्याक्सीमा चढ्दा पनि नहतारिकन लाइनबद्ध गएर चढ्ने कुरा जुन अनुशासित रूपमा सिकेर आएका छौँ, यहाँ पनि त्यही लागू गरिदिन पनि अनुरोध गर्दछु र आफूले सिकेका सिपहरू।
त्यो त व्यक्तिगत रूपमा गर्ने भन्ने नि त हुन्छ नि होइन? जस्तो मान्छे विदेशमा गइरहेको हुन्छ, उहाँ चाहिँ सबै कुरा सिस्टम किन कारबाही पनि हुन्छ होइन?
हजुर हजुर
जस्तो हजुरले भने जस्तो चक्लेट खायो गोजीमा राख्यो होइन, अथवा डस्टबिनमा मात्रै फाल्यो, अथवा बाटोमा निश्चित ठाउँबाट त्यो समयमा मात्रै काट्यो, त्यही मान्छे फेरि नेपाल आएपछि गर्दैन कि होइन?
हजुर हजुर हजुर, हो हो, त्यही त हजुर, त्यो समस्या छ हाम्रो चाहिँ।
यो त समस्या छ नि होइन?
अब क्रमशः अब सिस्टमहरू बस्दै जाला भन्ने मैले चाहिँ अपेक्षा पनि गरेको छु। अब
राज्यले कारबाही गरेर अनि मात्र म गर्दिनँ भन्दा पनि मेरो पनि एउटा जिम्मेवारी हो भनेर आफै कार्यान्वयन गर्दा, आफै त्यो लागू गर्दा पनि त हुन्छ नि बाहिर हाम्रो सिकेको कुरा त।
हजुर दायित्व हो। हजुर हजुर, त्यो चाहिँ एकदमै राम्रो कुराहरू छ। अब हामीले चाहिँ विदेशमा सिकेको हरेक कुराहरूलाई चाहिँ नेपालमा ल्याएर लागू गर्न हामी पनि नचाहने र चाहिँ राज्यले पनि अलिकति फितलो अब कानुनहरू छिटो छिटो नबनाइदिने। अब मानिसहरूले एउटा आफूलाई आफ्नो समुदाय आफ्नो चाहिँ अब कुनै वर्गको लागि हित सोच्यो भने गएर आन्दोलनै गर्नुपर्ने र आन्दोलन गर्दा पनि अब राज्यले नसुनिदिने र चाहिँ त्यो यदि उहाँहरूले सही कुरा ल्याउनु भएको छ भने उहाँहरूका कुराहरूलाई चाहिँ सुनेर अनि उहाँहरूले चाहिँ कानुनमा टेवा पुर्याउन थाल्नुभएको हो कि अब के हो भन्ने कुराहरूलाई ध्यानमा नराख्ने। अनि अर्को कुरा चाहिँ हाम्रा सांसदहरू कानुन बनाउनको लागि, ऐनहरू निर्माण गर्नको लागि हामी चाहिँ आएका हौँ। हामी कुनै विकासको बजेटहरू वर्गीकरण गर्नको लागि आएका होइनौँ। हामीलाई भनसुन यसरी नगर्नुहोस् भनेर चाहिँ संस्थागत रूपमा तपाईँहरू आउनुहोस्। अब कोही कुनै वडाको सिफारिस, कुनै पालिकाको सिफारिस अनि प्रदेशको होला, त्यसरी चाहिँ सिफारिसबद्ध रूपमा मन्त्रालयका विषयगत रूपमा तपाईँहरू आउनुहोस् भनेर नभनिकन उहाँहरू पनिलाई पनि हामी ठुलो मान्छे हौँ, हामीले भनेपछि हुन्छ भनिदिने संस्कृति। एउटा कुनै ठाउँमा चाहिँ अब ट्राफिकले समाते पनि फोन गरेर चाहिँ अब मेरो यो जरिमानाबाट मुक्त गराइदिनुहोस् न भन्ने संस्कृति भएको कारणले गर्दा केही सिस्टम बसाल्न ढिलै होला, तर पनि अब चाहिँ केही सिस्टम बस्न चाहिँ थालेको हो कि भन्ने अनुभूति पनि भएको छ। अहिले चाहिँ केही कडाइ रुलहरू पनि आएको जस्तो मलाई लाग्दछ।
अब इन्भाइरोमेन्ट राम्रो हुनलाई, हाम्रो वरिपरिको वातावरण राम्रो हुनलाई भनौँ न फोहोर मैला राम्रोसँग व्यवस्थापन हुनु पऱ्यो।
हजुर
फोहोर गर्ने भने हामीले नै हो, त्यसको व्यवस्थापन पनि हामीले गर्नुपर्छ।
हजुर।
हजुरले जुन उहाँ सिक्नुभयो, यहाँ आएर काम गर्दै हुनुहुन्छ होइन, यहाँ अथवा पोखरा मात्रै नभइकन सबै मान्छेहरूलाई चाहिँ हजुरको मेसेज चाहिँ के छ?
मेरो यो सबै नेपालीहरूलाई के म्यासेज छ भने हामी जहाँ पनि हामी जान्छौँ, हामीले चाहिँ किनमेल गर्छौँ, ती चिज अवशेषहरूलाई हामीले चाहिँ डस्टबिन नदेखेसम्म हामीले हाम्रो ब्यागमा अथवा पकेटमा राखौँ र अनि त्यसलाई चाहिँ डस्टबिन देखेपछि मात्रै त्यो डस्टबिनमा हामीले चाहिँ राख्ने बानी बसालौँ। र हामीले चाहिँ हाम्रा घरका कुहिने फोहोरहरूलाई चाहिँ, किचनका कुहिने फोहोरहरूलाई चाहिँ हामीले केही बारीको टुक्रो छ भने त्यहाँ मल बनाउने, होइन त्यो पनि छैन भने हामीले कौशी खेती, ढलान खेती गरिरहेका छौँ भने त्यसमा पनि प्रयोग गर्नको लागि बिन अब किनेर हुन्छ कि अनुदानमा कहीँ पाइन्छ कि जसरी भए पनि त्यसको उपयोग गरेर कम्पोस्ट मल बनाउने विधिमा हामी जाउँ। र चाहिँ अर्को प्लास्टिक जन्य चिजहरू हामीले यत्रतत्र फ्याँक्दै नफ्याँकौँ। ती सबै वस्तुहरूको आफ्नो क्षेत्रमा महत्त्व छ र ती वस्तुहरूलाई हामीले फ्याँक्दाखेरि हाम्रो स्रोत खेर गइरहेको छ। त्यो स्रोतको युटिलाइजेसन गर्नको निम्ति हामीले चाहिँ सङ्कलन गरौँ। हामीले चाहिँ सबै प्लास्टिक वर्गीकरण गर्न सक्दैनौँ भने पनि एक ठाउँमा प्लास्टिक जन्य चिजहरू एक ठाउँमा हामीले चाहिँ राखिदियौँ भने पनि पुग्छ। अब त्यो नजिकको चाहिँ प्लास्टिक कम्पनीहरूले, प्लास्टिक चाहिँ बनाउने कम्पनीहरूले लैजान्छ। हाम्रो पोखराको हकमा औद्योगिक क्षेत्रमा पनि त्यस प्रकारका उद्योगहरू छन् भने हाम्रो चाहिँ अब ग्रिन रोडले चाहिँ पनि काम गरिरहेको छ। त्यसले पनि चाहिँ हाम्रो यो मदगौडामा त्यसले चाहिँ अब पेल्ने मेसिनहरू बनाएर त्यसले फेरि थिचेर सानो आकारको बनाएर उसले प्याकिङ गरेर बाहिर भैरवातिर, चितवनतिर त्यसले पठाउने काम गरिरहेको छ। अब त्यो ठाउँमा हामीले चाहिँ उसलाई फोन गरेर उहाँहरूलाई दिन सक्छौँ। उहाँहरूले यहीँ रोडहरूमा पनि मिसाएर बनाउने गर्नुभएको छ, इँटाहरू उत्पादन गर्नुभएको छ त्यही प्लास्टिकको झोल पगालेर मिसालेर।
भनेपछि यो फोहोर त सबै ठाउँमा काम लाग्दो रहेछ होइन, मलदेखिबाट लिएर होइन अरू नकुहिने पनि।
हजुर, सबै ठाउँमा काम लाग्छ। हजुर, हामीले त्यो भित्र पैसा पनि छ, आय आर्जन पनि छ, वातावरणलाई चाहिँ सफा स्वच्छ सुन्दर बनाउने हिसाब किताबको एउटा परिकल्पना पनि छ। र अनि हामीले हाम्रो समाजमा मैले अर्को कुरा के देखिरहेको छु भने यो फोहोरलाई ठ्याक्कै डढाइदिने अब देखिरहेको छु। अब प्लास्टिक जन्य डढायो भने त त्यसले चाहिँ निकाल्ने धुवाले कति प्रदूषण गर्छ भन्ने कुराको चाहिँ अनुमानै गर्न सकिन्न। धेरै प्रदूषणहरू त्यसले निम्त्याउँछ। अब त्यसले गर्दा हामीले त्यो प्लास्टिक बिक्री गर्न सक्छौँ, तर हामीले चाहिँ गाउँघरमा अथवा चाहिँ यहाँ सहर बजारको पनि कुनै कुना काप्चाहरूतिर प्लास्टिकहरू पोलिरहेको मैले भेट्टाउँछु। अब मैले चाहिँ समय भयो भने त्यहाँ गएर यो प्लास्टिक आइन्दा नपोल्नुहोस् है, यो प्लास्टिकभित्र तपाईँहरूले बरु यो नम्बरमा फोन गर्नुहोस्, उहाँहरू तपाईँहरूले चाहिँ 10-15 किलो बनाइदिनु भयो भने पनि लिन आउनुहुन्छ, तपाईँहरूले लोकेसन दिनुभयो भने उहाँहरू लिन आउनुहुन्छ भनेर मैले चाहिँ एउटा यसलाई सामाजिक अभियान भनौँ कि।
हजुर, नम्बर याद छ? नम्बर याद छ?
हजुर,
नम्बर याद छ हजुरलाई?
नम्बर चाहिँ हेर्न त मोबाइलमा पर्छ।
ए हुन्छ, त्यसलाई लास्ट। त्यही त मैले हजुरसँग किन कुरा गर्न खोजेँ भने एउटा हाम्रो भेट भयो नि होइन, एउटा कोरिया रिटर्निजहरूले गरेको कार्यक्रममा, अनि हजुरले आएर यो फोहोर मैलाको विषयमा काम गरेको छु, एउटा प्रपोजल पनि बनाएको छु, मिल्यो भने सभामुखलाई पनि दिन्छु होइन, प्रदेश सरकारले पनि केही गरोस् भन्ने एउटा इन्सपिरेसन हो तपाईँ होइन।
हजुर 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 हजुर।
जसरी काम गर्नुभएको छ, त्यत्रो सुविधा सम्पन्न देशमा राम्रै कमाइ हुने ठाउँमा यत्रो समय बसेर आइसके पछाडि पनि एउटा आफ्ना लागि कम, सोसाइटीको लागि धेरै गर्नुभएको छ, त्यही भएर कुराकानी गरियो। आगामी दिन चाहिँ अझै राम्रो हुँदै जाओस् होइन, हजुरको अभियानले चाहिँ, हजुरहरूको यो कार्यक्रमले चाहिँ सार्थकता पाओस् अझ धेरै।
यहाँहरूले प्लास्टिक जन्य अनि कार्टुनहरू कहीँ जलाउनु भएको छ भने अब आइन्दा चाहिँ नजलाइदिनु होला। र यहाँहरूले चाहिँ यो 98 560 777 53 नम्बर याद गर्नुहोला, 98 560 777 53। यसमा फोन गरेर ग्रिन रोड अफिसको नम्बर हो यो। यसमा फोन गरेर हजुरहरूले चाहिँ हामीसँग यति प्लास्टिक छ, लिन आइदिनुहोस् भन्नुभयो भने उहाँहरू चाहिँ लिन आइदिनुहुन्छ। र तपाईँहरूले केही त्यहाँबाट अब तपाईँहरूको प्लास्टिक अलि चाहिँ गुणस्तरीय छ भने त 5 रुपियाँभन्दा माथि पनि पाउनुहुन्छ। तर चाहिँ अब अलि लो भ्यालुको प्लास्टिकहरू छ भने उहाँहरूले 5 रुपियाँ प्रति किलो भने दिनुहुन्छ। अब अनि त्यसको बदला 2-3 किलो बराबर तपाईँहरूलाई एउटा सपिङ ब्याग पनि उहाँहरूले चाहिँ दिनुहुन्छ। फेरि हाम्रो यो सपिङ ब्यागको उद्देश्य चाहिँ के हो भने सपिङ ब्याग लिएर तपाईँहरू बजार गएर सपिङ ब्यागमा चाहिँ सामानहरू लिएर आउनुभयो भने प्लास्टिक जन्य तपाईँहरूले कम प्रयोग गर्नुहोस् र यो चाहिँ वातावरणीय रूपमा यसले चाहिँ असर नगरोस्, प्लास्टिक जन्यको युज कम होस् भन्ने उद्देश्य पनि हो। यो त्यो उद्देश्य भएको हुनाले पैसा कमाउने मानिसले त फेरि चाहिँ यो हेतुले भए त यो सपिङ ब्याग दिन्थेन। सपिङ ब्याग चाहिँ यो ह्यान्डमेड सपिङ ब्याग चाहिँ उहाँहरूले दिनुहुन्छ 3 किलो बराबरको। र त्यो सपिङ ब्याग लिन चाहनुभयो भने अब सपिङ ब्याग लिनुहुन्छ, लिनु भएन भने फेरि पैसा पनि तपाईँहरूले पाउनुहुन्छ।